नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सङ्खुवासभाको मादी हत्याकाण्डमा जिल्ला अदालत सङ्खुवासभाले फैसला सुनायो। 4 जनालाई पूर्वपक्षका लागि जेल चलान भने 1 जनालाई बाल सुधार गृह पठायो। साफ च्याम्पियनसिपमा नेपालले दोस्रो जित। नेपालले श्रीलङ्कालाई 22 वर्षपछि हरायो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना। 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै धरनासहित ज्ञापन पत्र बुझायो। इटहरीको खनार बजारमा म्याद गुज्रिएका सामान जफत गरी नष्ट। 14 पसलमध्ये 5वटा पसलमा म्याद गुज्रिएका सामग्री बिक्री। साँझमा इभिनिङ वाकमा निस्किएकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार। बलात्कारको आरोपमा 5 जना पक्राउ। तेह्रथुमको पश्चिमी क्षेत्रका किसानहरू गाउँमै स्थापना भएको उद्योगमा दुध खपत हुन थालेपछि वर्षौंको समस्याबाट मुक्त। दुधबाटै 1 देखि 5 लाख कमाउँदै। इटहरी उपमहानगरपालिका 6 का 27 वर्षीय राजु शाहलाई विस्फोटक पदार्थसहित पक्राउ। भारी परिमाणसहित विस्फोटक पदार्थ पक्राउ। र सुनसरी उद्योग वाणिज्य सङ्घ धरानद्वारा धरान 16 का उपभोक्तालाई एक दिवसीय खाद्य स्वच्छता, गुणस्तर तथा पोषण शिक्षाबारे सचेतना। अब समाचार विस्तारमा। सङ्खुवासभाको मादी हत्याकाण्डमा जिल्ला अदालत सङ्खुवासभाले फैसला सुनाएको छ। हत्यामा संलग्न 4 जनालाई जिल्ला कारागार खाँदबारीमा पूर्वपक्षमा थुना राख्न र 1 जनालाई बाल सुधार गृह विराटनगर पठाउन सोमबार आदेश दिएको हो। मादी नगरपालिका 1 उम्लिङ खोला गाउँ स्थित तेजकुमार कार्की समेत गरी एकै परिवारका 6 जनाको कर्तव्य गरी हत्या आरोपमा पक्राउ उनीहरूलाई अदालतले फैसला सुनाएको हो। गएको भाद्र 21 गते हत्यामा संलग्न रहेको अभियुक्त सोही गाउँको खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की, हस्तबहादुर कार्कीलाई पूर्वपक्षका लागि कारागार कार्यालय खाँदबारीमा र बाल विद्याकर्ता एकजनालाई भने बाल सुधार गृह विराटनगर पठाउन आदेश दिएको हो। असोज 15 गते प्रहरीले सरकारी वकिल कार्यालय चैनपुरमा अनुसन्धान प्रतिवेदन पेश गरी आइतबार सङ्खुवासभा जिल्ला अदालत चैनपुरमा उपस्थित गराई सोमबार थुनचेक बहस भएको थियो। सो बहसपछि अदालतले आदेश जारी गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारीले जानकारी दिनुभयो। साफ च्याम्पियनसिपमा नेपालले दोस्रो जित निकालेको छ। श्रीलङ्कासँग भएको खेलमा नेपालले 3-2 गोल अन्तरले पराजित गरेको हो। श्रीलङ्कासँग नेपालले 22 वर्षपछि जित निकालेको छ। नेपालले साफमा श्रीलङ्कालाई सन् 1999मा हराएको थियो। खेलको 33औं मिनेटमा सुमन लामाको गोलबाट अग्रता लिएको थियो। त्यस्तै 51औं मिनेटमा अन्जन विष्टले गोल गरे। यता श्रीलङ्काले 57औं मिनेटमा मार्भिन ह्यामिल्टनले गोल गरे। 86औं मिनेटमा आयुष घनालले गोल गर्दै जित निकाले। श्रीलङ्काले अन्तिम समयमा पाएको पेनाल्टी गोलमा डी सिल्भाले गोल गरे पनि जितका लागि पर्याप्त भएन। नेपालले यसअघि आयोजक देश माल्दिभ्सलाई हराएको थियो। यो जितसँगै नेपालको अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। नेपालले 6 अङ्क बटुल्न सफल भएको छ। दोस्रो स्थानमा बङ्गलादेश छ। उसले 4 अङ्क बनाएको छ। बङ्गलादेशले साफ विजेता भारतलाई 1-1 गोलको बराबरीमा रोकेसँगै दोस्रो स्थानमा उक्लिएको हो। यसपटकको साफमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का र आयोजक माल्दिभ्स गरी 5 टिमबीच प्रतिस्पर्धा भइरहेको छ। राउन्ड रोबिन लिगका आधारमा भइरहेकाले सबै देशबीच खेल खेलिसकेपछि शीर्ष दुई बीच उपाधिका लागि भिडन्त हुनेछ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयमा घेराउ गर्दै धरना दिएको छ। पार्टीले 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, राजबन्दी रिहा गर्नुपर्ने, झुटा मुद्दा खारेज गर्नुपर्ने माग गर्दै धरना दिएको हो। धरना दिने देशव्यापी कार्यक्रम अनुसार पार्टीले जिल्ला प्रशासन कार्यालय सुनसरीमा पनि 1 घण्टा धरना दिएको हो। 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै पार्टीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र पनि पठाएको छ। कार्यक्रम पार्टीका सुनसरी सचिव पुष्प चौलागाई विवशको नेतृत्वमा भएको पार्टीका सुनसरी विशेष समितिका सदस्य त्रिलोचन लोहारले जानकारी दिनुभयो। इटहरीको खनार बजारमा म्याद गुज्रिएका सामान जफत गरी नष्ट गरिएको छ। इटहरी उपमहानगर सहितको अनुगमन टोलीले गरेको अनुगमनका क्रममा 14 पसलमध्ये 5वटा पसलमा म्याद गुज्रिएका सामग्री बिक्री भइरहेको पाइएको थियो। उपमहानगरको उपभोक्ता हित संरक्षण शाखा प्रमुख नोबेल किशोर भट्टराईले म्याद गुज्रिएका सामग्री जफत गरी नष्ट गरिएको बताउनुभयो। उहाँका अनुसार 5वटा पसलमा म्याद गुज्रिएका सामान बेच्न राखेको भेटिएको थियो। 3 वर्ष अघि म्याद गुज्रिसकेको सामान बिक्रीका लागि राखेको पाइएको थियो। 5वटा पसलमा मूल्य सूची नराखेको पाइएको छ। 4वटा पसल व्यवसाय प्रमाणपत्र बिनै सञ्चालन भएको भेटिएको थियो। 2वटा पसलको नवीकरण नभएको पाइएको छ। अनुगमनका क्रममा व्यवसाय प्रमाणपत्र लिन, पसल नवीकरण गर्न र लेबल गरेर मात्र सामान बेच्ने निर्देशन दिएको छ। अर्को पटक अनुगमनमा म्याद गुज्रिएका सामान बेच्न राखेको पाइए कानुन बमोजिम कारवाही गरिने जनाइएको छ। इटहरी उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि, उपभोक्ता अधिकारवादी संस्थाका प्रतिनिधि र प्रहरी सहित अनुगमनमा सहभागी रहेका थिए। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साँझमा इभिनिङ वाकमा निस्किएकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको छ। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार घटना असोज 15 गते साँझ 7:30 बजेतिरको हो। इटहरी 9 की महिलालाई 8 नम्बर वडाको भुर्की भन्ने स्थानमा बलात्कार गरिएको हो। 6 जनाको समूहले जबरजस्ती करणी गरेको उजुरीका आधारमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ भने 1 जना फरार रहेको डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। त्यसक्रममा महिलाको सुनको सिक्री पनि लुटपाट गरेका छन्। प्रहरीले 5 जनालाई पक्राउ गरे पनि 18 वर्षभन्दा कम उमेरका भएकाले एकजनाको नाम मात्रै सार्वजनिक गरेको छ। इटहरी 14 का गोमन भनिने सुनिल चौधरीको नाम मात्रै सार्वजनिक गरिएको हो। पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालतबाट जबरजस्ती करणी सम्बन्धी कसुरमा 5 दिन म्याद थप भएको छ। तेह्रथुमको पश्चिमी क्षेत्रका किसानहरूलाई गाउँमै स्थापना भएको उद्योगमा दुध खपत हुन थालेपछि वर्षौंको समस्याबाट मुक्त भएका छन्।
लालीगुराँस नगरपालिका र छथर गाउँपालिकाको गाउँ गाउँमा दुध खपत हुन थालेपछि यहाँका किसानहरू समस्याबाट मुक्त भएका हुन्। दुध सङ्कलन केन्द्रहरूमा दैनिक विद्युत आपूर्ति नहुँदा समस्या हुँदै आएको थियो। दुध बिक्रीबाट राम्रो आम्दानी लिँदै आएका यस क्षेत्रका किसानहरू उद्योग स्थापनाले थप हौसला मिलेको बताउँछन्। गाउँमा स्थापना भएको उद्योगमा दुध बिक्री हुन थालेपछि दुध बिक्री गर्न र परिवार धान्न समेत सहज भएको स्थानीय भोपाल बुढाथोकीले बताउनुभयो।
यो उद्योग स्थापना भइसकेपछि चाहिँ हामीले दैनिक रूपमा अब मिनिमम पनि कृषकहरूले 10 लिटर दुध बेची 10 देखि 40 लिटरसम्म दुध बेचिराखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक खर्चहरू, हाम्रो बालबच्चाहरू पढाउनेदेखि लिएर चाहिँ चाडपर्वहरू मनाउनेदेखि चाहिँ एकदमै हामीलाई धेरै नै सहज भएको छ।
आफ्नै उद्योगमा दुध खपत हुँदा अतिरिक्त मूल्य पनि थपिएको छथर दुग्ध सहकारी संस्थाका व्यवस्थापक लोकेन्द्र बुढाथोकीको भनाइ छ।
हामीले खुल्ला दुध बिक्री गर्दाको अवस्थामा हाम्रो ढुवानी लागत र विद्युत, हामीले इन्धनको रूपमा तेल उपयोग गर्न पर्थ्यो। त्यसले गर्दा हाम्रो अत्याधिक खर्च भएर किसानलाई भने जति मूल्य हामीले दिन सकेका थिएनौँ। आफै दुध प्रशोधन गरी प्रोडक्ट तयार गर्दाखेरि त्यो खर्च घट्नुका साथै हाम्रो उत्पादन बजारमा बेच्दा हामीले किसानलाई थप अतिरिक्त मूल्य दिने अवस्था सिर्जना भएको छ।
5 लिटरदेखि 40 लिटरसम्म यहाँका किसानले दुध उत्पादन गर्दै आएका छन्। किसानहरूलाई थप व्यावसायिक बनाउन दुग्ध उत्पादक जिल्ला सहकारी संघ तेह्रथुमले विभिन्न तहका सरकारको सहकार्यमा कार्यक्रमहरू गर्दै आएको संघका अध्यक्ष बुद्धिमान कुलालले बताउनुभयो।
यो जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग मिलेर दुग्ध उत्पादनको लागत मूल्य घटाउनको लागि विभिन्न सहकार्य गर्दै, साझेदारी गर्दै विभिन्न कामहरू गरिरहेको छ।
यहाँका किसानले दुध बिक्रीबाट वार्षिक रूपमा 1 देखि 5 लाख रुपैयाँ किसानले लिँदै आएका छन्।
इटहरी उपमहानगरपालिका 6 का 27 वर्षीय राजु शाहलाई विस्फोटक पदार्थसहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार शाहलाई इटहरी 4 आर्मी क्याम्प नजिकबाट पक्राउ गरिएको हो। को 35 प 8768 नम्बरको मोटरसाइकलमा पछाडि दुईवटा सेतो प्लास्टिकको बोरा लोड गरेको र मोटरसाइकल नजिकै राखिएको पहेँलो प्लास्टिकको बोरामा 4 बोरा साथै हरियो प्लास्टिकको बोरामा 2 बोरामा राखिएको अवस्थामा इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। उनलाई सुनसरी जिल्ला अदालतबाट विस्फोटक पदार्थ सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसरी उद्योग वाणिज्य संघ धरानले धरान 16 का उपभोक्तालाई एक दिवसीय खाद्य स्वच्छता, गुणस्तर तथा पोषण शिक्षाबारे सचेतना गराएको छ। आइतबार वडा कार्यालय परिसरमा वडाका टोल विकास संस्थाका प्रतिनिधि तथा उपभोक्ताहरूलाई कुनै पनि सामान खरिद गर्दा सचेत रहन आग्रह गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख काशीनाथ घिमिरेले खाद्य स्वच्छता, गुणस्तरीय वस्तु उपभोग गर्न पोषण शिक्षाबारे जानकारी गराउनुभयो। नगर प्रमुख तिलक राईले उपभोक्ताहरूलाई कुनै पनि सामान खरिद गर्दा उत्पादन मिति, म्याद गुज्रिने मिति र मूल्य हेरेर मात्रै खरिद गर्न आग्रह गर्नुभयो। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाले धरान लगायत सुनसरीका धेरै स्थानहरूमा गत वर्षदेखि नै यस्तो सचेतनामूलक कार्यक्रम गर्दै आएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सङ्खुवासभाको मादी हत्याकाण्डमा जिल्ला अदालत सङ्खुवासभाले फैसला सुनायो। 4 जनालाई पूर्वपक्षका लागि जेल चलान भने 1 जनालाई बाल सुधार गृह पठायो। साफ च्याम्पियनसिपमा नेपालले दोस्रो जित। नेपालले श्रीलङ्कालाई 22 वर्षपछि हरायो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना। 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै धरनासहित ज्ञापन पत्र बुझायो। इटहरीको खनार बजारमा म्याद गुज्रिएका सामान जफत गरी नष्ट। 14 पसलमध्ये 5वटा पसलमा म्याद गुज्रिएका सामग्री बिक्री। साँझमा इभिनिङ वाकमा निस्किएकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार। बलात्कारको आरोपमा 5 जना पक्राउ। तेह्रथुमको पश्चिमी क्षेत्रका किसानहरू गाउँमै स्थापना भएको उद्योगमा दुध खपत हुन थालेपछि वर्षौंको समस्याबाट मुक्त। दुधबाटै 1 देखि 5 लाख कमाउँदै। इटहरी उपमहानगरपालिका 6 का 27 वर्षीय राजु शाहलाई विस्फोटक पदार्थसहित पक्राउ। भारी परिमाणसहित विस्फोटक पदार्थ पक्राउ। र सुनसरी उद्योग वाणिज्य संघ धरानद्वारा धरान 16 का उपभोक्तालाई एक दिवसीय खाद्य स्वच्छता, गुणस्तर तथा पोषण शिक्षाबारे सचेतना। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।